जय मसीह मण्डली, आजको वचन हामी हेर्न गइराखेका छौँ। चिन्ता होइन तर प्रार्थना रोज्नुपर्छ। फिलिप्पी 4 अध्यायको 6 र 7 पदमा वचनमा यसरी लेखिएको छ, कुनै कुरामा चिन्तित नहोओ, तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवादसहित तिमीहरूका बिन्ती परमेश्वरमा जाहेर होऊन् र समझले नै भ्याउन नसकिने परमेश्वरको शान्तिले तिमीहरूको हृदय र तिमीहरूको मनलाई येशूमा रक्षा गर्नेछ। हामी सबैको जीवनमा चिन्ताका कारणहरू हुन्छन्। परिवार, स्वास्थ्य, आर्थिक अवस्था, सेवा वा भविष्य। तर पावलले भन्नुहुन्छ कि चिन्ता बोकेर नहिँड, बरु हरेक कुरा प्रार्थना र निवेदनद्वारा धन्यवादसहित तिमीहरूका बिन्ती परमेश्वरमा जाहेर गर, उहाँलाई दिइहाल। यो वचन लेख्दै गर्दा नि मेरो प्रियहरू, पावल आरामदायी परिस्थितिमा बसिराखेका थिएनन्। उनले यो पत्र रोमको कैदबाट, जेलबाट लेखेका थिए। उनी आफै अनिश्चित भविष्य, सम्भावित मृत्युदण्ड उनको निम्ति अगाडि थियो र कठिन परिस्थितिमा थिए। त्यसैले यो केवल एउटा सिद्धान्त उनले बनाएको होइन, गफ दिएको होइन, बात मारेको होइन, कसैलाई सल्लाह दिएको होइन, यो उनको आफ्नै जीवनको अनुभव थियो। फिलिप्पीको मण्डलीले बाहिरी सतावट र भित्री चुनौती दुवै कुराको सामना गरिराखेका थिए। यो दिनमा बाहिरबाट विरोध र सतावटहरू थियो। तपाईँले फिलिप्पी 1:28-30 हेर्नुभयो भने मण्डलीभित्र केही मतभेदहरू थिए। तपाईँले फिलिप्पी 4:2 र 3 हेर्नुभयो भने आफ्ना प्रिय शिक्षक पावल चाहिँ जेलमा परेका थिए, प्रेरित पावल जेलमा थिए। यो मण्डलीलाई आर्थिक कुराहरूको समस्याहरू थियो, भविष्यको अनिश्चितता थियो। यस्तो अवस्थामा मानिसहरू सजिलै चिन्तामा भरिन्थे अनि फिलिप्पीको मण्डली पनि चिन्ता, फिक्री र डरमा थियो। पावलले चिन्ताको सट्टामा प्रार्थनाको बाटो देखाए। पावलले भने, कुनै कुरामा चिन्तित नहोऊ। यसको अर्थ कहिले कुनै समस्या नआओस् अथवा हाम्रो जीवनमा समस्याहरू आउँदैन, चुनौतीहरू आउँदैन, च्यालेन्जेसहरू आउँदैन, हाम्रो जीवनमा सबै परिस्थितिहरू राम्रो हुन्छ भन्ने कुरा होइन। तर यसको अर्थ हो समस्यालाई आफ्नो मालिक नबनाउनु, त्यसलाई परमेश्वरको हातमा सुम्पिदिनु। चिन्ता भनेको भविष्यलाई नियन्त्रण गर्न खोज्नु, आफ्नो भविष्य म आफै बनाउँछु, मैले गर्न सक्छु भनेर भविष्यलाई तपाईँले नियन्त्रण गर्न खोज्नु। तर भविष्य तपाईँको हातमा छैन, फ्युचरलाई तपाईँले कन्ट्रोल गर्न सक्नुहुन्न। प्रार्थना भनेको भविष्य परमेश्वरलाई विश्वासपूर्वक सुम्पिदिनु हो। प्रभु मेरो भविष्य तपाईँको हातमा राख्छु भनेर सरेन्डर गर्नु हो। पावलले केवल प्रार्थना गर मात्र भन्नु भएन, तर उहाँले प्रार्थना र निवेदनद्वारा धन्यवाद सहित भन्नुभयो। किनभने धन्यवादले हाम्रो ध्यान समस्याबाट हटाएर परमेश्वरको विश्वासयोग्य चरित्रमा केन्द्रित गराउँछ। यसैले हामीलाई सम्झाउँछ कि जसले विगतमा साथ दिनुभयो उहाँ अहिले पनि साथ दिनुहुन्छ। परमेश्वरको शान्ति होइन, यहाँनिर पावलले लेख्नु भएको शान्ति अथवा पावलले समस्याहरू तुरन्तै हट्ने प्रतिज्ञा गर्नुभएको छैन, उनले अझै ठुलो प्रतिज्ञा गर्नुभएको छ। त्यो चाहिँ हो परमेश्वरको शान्ति तिमीहरूको हृदय र विचारलाई ख्रिस्ट येशूमा सुरक्षित राख्नेछ। त्यो समस्याहरू भन्दा पनि ठुलो शान्ति जब हामी प्रार्थना गर्छौँ, धन्यवाद दिन्छौँ परमेश्वरलाई, उहाँले त्यो शान्ति हामीमा दिनुहुन्छ र यसले हाम्रो हृदय र विचारलाई ख्रिस्ट येशूमा सुरक्षित राख्छ। सुरक्षित भन्ने शब्द सैनिकहरूले प्रयोग गर्ने शब्द हो। सैनिकले जसरी सहरको सुरक्षा गर्छ, रक्षा गर्छ, बाहिरबाट कुनै पनि कुराहरूलाई भित्र आउन दिँदैन, त्यसरी नै हामीलाई ख्रिस्ट येशूको शान्तिले सुरक्षा गर्छ भनेर पावलले यो पदमा सम्झाउनुहुन्छ। अर्थात् जब हामी प्रार्थना गर्छौँ, परमेश्वरको शान्ति हाम्रो हृदय र मनको पहरेदार बनिन्छ। परिस्थितिहरू परिवर्तन नभए पनि हाम्रो भित्री अवस्था परिवर्तन हुन्छ। पावलले फिलिप्पी 4:6 र 7 लेख्नु भएको छ कि उनले चाहन्थे कि सतावट, अनिश्चितता, कठिनाईको बीचमा पनि फिलिप्पीहरूले चिन्ताको दास नबनिकन प्रार्थना र परमेश्वरको शान्तिमा जीवन बिताउन्। चिन्ताले समस्या समाधान गर्दैन प्रियहरू, तर हाम्रो मनको शान्तिलाई चोर्छ। चिन्ता र फिक्री चाहिँ एउटा रकिङ चेयर, हल्लिने कुर्सी जस्तै हो, जहाँ हामी बसेर हल्लिरहेको छौँ, हाम्रो जीवनलाई हल्लाइरहेको छ, हाम्रो दिमागलाई, हाम्रो विचारलाई, हाम्रो आत्मालाई, हाम्रो मनलाई हल्लाउँछ, तर हामी केही पनि गर्न सक्दैनौँ, कहीँ पनि पुग्न सक्दैनौँ।
प्रार्थनाले समस्या तुरन्तै हटाउन नसक्ला, तर यसले हाम्रो हृदयलाई परमेश्वरको उपस्थितिमा स्थिर बनाउँछ। आज बिहानी तपाईँको जीवनको चिन्ता र फिक्री के हो? परमेश्वरकोमा लिएर जानुहोस्, उहाँलाई प्रार्थना गर्नुहोस्, उहाँलाई धन्यवाद दिनुहोस् अनि परमेश्वरको त्यो समझले नै भ्याउन नसक्ने शान्तिले तपाईँको हृदयलाई ख्रिस्ट येशूमा सुरक्षित गर्नेछ। परमेश्वरले आशिष दिनुभएको होस्। God bless you.